राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला अभिमुखीकरण कार्यक्रममा अहिले रोयल टुलिप होटलमा आइसक्नु भएको छ। यहाँले हेर्न सक्नुहुन्छ।
अभिमुखीकरण किन, अभिमुखीकरणको महत्त्व र आवश्यकता किन हुन्छ? अनुशासित रहने र अर्गनाइज्ड रहन जरुरी हुन्छ। जनप्रतिनिधिहरू, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुहुन्छ, सामाजिक सञ्जालले नेता जन्माउँदैन, सामाजिक सञ्जालले नेता परिचित गराउँछ।
182 जना सांसद एकअर्का बीचको परिचयात्मक कार्यक्रम सँगसँगै संसदीय भूमिका निर्वाह गर्दै गर्दाखेरि वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ। र
सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल।
जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला अभिमुखीकरण कार्यक्रममा अहिले रोयल टुलिप होटलमा आइसक्नु भएको छ। यहाँले हेर्न सक्नुहुन्छ।
अभिमुखीकरण किन, अभिमुखीकरणको महत्त्व र आवश्यकता किन हुन्छ? यसलाई इङ्ग्लिसमा ओरिएन्टेसन भन्छ। कुनै नयाँ ठाउँमा जाँदै गर्दा, हामीले कुनै नयाँ ठाउँमा पुग्दै गर्दा नयाँ वस्तुस्थिति, नयाँ प्रक्रियाको बारेमा हामीलाई नेभिगेट गर्ने गरिन्छ। जस्तै प्लेनमा चढ्दै गर्दा हामीलाई ढोका यता छ, अक्सिजन यताबाट आउँछ, शौचालय यता छ भन्ने जानकारी गराइन्छ नि नयाँ ठाउँमा। त्यस्तै हामी धेरैजना नवनिर्वाचित सांसदहरू हुनुहुन्छ। नवनिर्वाचित सांसदहरूलाई सदनमा पुग्दै गर्दा उहाँहरूलाई त्यहाँको वस्तुस्थिति, प्रक्रिया, जिम्मेवारी, अपेक्षा, प्रश्न, प्रस्ताव र प्रस्तुति यो बारेमा त्यहाँका एक्सपर्टहरू, सम्बन्धित क्षेत्रगत विज्ञहरू र सदनमा पूर्व योभन्दा अगाडिको कार्यकालमा पुगिसकेका साथीहरूले उहाँहरूलाई जानकारी गराउने, अनुभवको बारेमा साट्ने, त्यसपछि यस्तो यस्तो कुरामा सजग र जिम्मेवार अनि गम्भीर रहनुहोस् है भनेर सुझाव दिने, अनुरोध गर्ने यो प्रक्रिया हो। यसको दोस्रो दिन आज छ। बिहान हामीले योगाबाट सुरु गऱ्यौँ। त्यसपछि विभिन्न क्षेत्रमा सफल कार्यकाल निर्वाह गरिसक्नुभएका केही विज्ञहरू आएर आफ्नो क्षेत्रगत अनुभवहरू साटिरहनु भएको छ। यसको केही समूहगत छलफलहरू भएर, कार्यशाला भएर, समूहगत प्रस्तुतिहरू पनि गरे पश्चात अन्त्यमा सभापतिज्यू आएर आफ्नो शुभकामना सन्देशसहित समापन गर्ने कार्यक्रम रहेको छ।
जस्तै कि आज योगा पनि हामीले देख्यौँ, यो चाहिँ के हो? यो इसिए पनि गरिँदैछ हो यसपटक राष्ट्रसभाले?
एसीमा योगा भनेर भन्छन् क्या मान्छेहरू सिधा।
होइन, यो यसमा के हो भने मानसिक रूपमा र शारीरिक रूपमा अनुशासित रहने र अर्गनाइज्ड रहन जरुरी हुन्छ। जनप्रतिनिधिहरू, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुहुन्छ, प्रस्तुतिकरण र जिम्मेवारीपनको सबैभन्दा पहिलो कदम नै अनुशासन हो। जबसम्म हामी अनुशासित रहँदैनौँ तबसम्म हामीले जिम्मेवारी पुरा गर्न सक्दैनौँ।
र जिम्मेवारीको एउटा पाटो योगाले सिकाउँछ र त्यसको प्रयास आज बिहान हामीले गरेको हो।
वरिष्ठ नेता चाहिँ आउनु भएन अनि सभापति चाहिँ आउने कार्यक्रम छ, यसलाई किन आउनु भएन भन्ने पनि
होइन, उहाँले अब हेर्नुहोस्, एउटा यसलाई दुईटा सकारात्मक रूपमा हामीले हेर्न पनि सक्छौँ।
बालनजीको अनुपस्थिति।
वरिष्ठ नेताज्यू आगामी सरकार र जनअपेक्षा अनुसारको आफ्नो जिम्मेवारी निर्वाह गर्ने कतिपय कुराहरूमा आन्तरिक गृह कार्य गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो र शारीरिक रूपमा पनि आगामी केही दिनपछि उहाँ पूर्ण रूपमा मानसिक र शारीरिक रूपमा सक्रिय भएर 100% भन्दा धेरै खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसैले अहिलेको अवस्थामा केही आराम, केही स्वास्थ्य लाभको आवश्यकता रहेकोले गर्दाखेरि यसमा कुनै पनि राजनीतिक अर्थ लगाउनु पर्ने आवश्यकता छैन। यो व्यवहारिक र शारीरिक मानसिक कुराहरू हो र त्यही कारण मात्र हो।
त्यो सभापतिज्यूको पनि स्वास्थ्य अस्वस्थ हुनुहुन्थ्यो भन्ने छ, उहाँ चाहिँ अब फिट हुनुभयो।
अब दुवैजना नआउँदै गर्दाखेरि यहाँ उपस्थित रहनुभएका 182 जना जुन हुनु हामी छौँ सबैजना गरेर र उहाँ केही क्षणको लागि यहाँ आउने प्रयास गर्दै हुनुहुन्छ, आउनुहुन्छ। अबको केही क्षणमा उहाँ घरबाट निस्किनुहुन्छ, म तपाईँहरूलाई जानकारी गराउँला। र वरिष्ठ नेताजी आउन नसक्ने अवस्थामा कोही पनि उपस्थित नहुँदाखेरि झन् कमजोर उपस्थिति हुन सक्छ भनेर रवि लामिछानेज्यू पार्टी सभापतिज्यूले हुन्छ म केही क्षणको लागि पुग्छु भनेर भन्नुभएको हो।
आज कति बजेसम्म चल्छ कार्यक्रम?
आज हामीले अपेक्षा गरे अनुसार लगभग 3 बजेसम्म सकिन्छ कि भन्ने हाम्रो अपेक्षा हो।
अब एज अ सिनियर स्टुडेन्ट तपाईँले नव स्टुडेन्टहरूलाई हेर्दै गर्दाखेरि कतिको डिसिप्लिन देख्नुभयो, कतिको अनुशासित देख्नुभयो? हुन त तपाईँको निर्देशन बडो कडा थियो।
होइन, यसमा निर्देशन कडा छ किनकि अनुशासित हुन आवश्यक छ होइन। यो निर्देशन कुनै पनि व्यक्तिगत आकाङ्क्षा अनुसार होइन, अहिलेको जिम्मेवारी अनुसार जुन आवश्यकता छ त्यसअनुसार निर्धारण गरिएको। सदन कति अनुशासित हुनुपर्छ र छ र रहनुपर्छ भन्ने कुरा त मभन्दा धेरै तपाईँहरूले बुझ्नुभएको छ। म यो दोस्रो कार्यकाल सदन मा उपस्थित हुँदैछु, हुने तयारी गर्दैछु, तर तपाईँहरूले त धेरै कार्यकालदेखि समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ। त्यसैले तपाईँहरूले त्यहाँको अनुशासन अनुसारको आवश्यकता तपाईँहरूले बुझ्नुभएको छ र त्यसको हामीले गृह कार्य र त्यसको अभ्यास अभिमुखीकरण कार्यक्रमदेखि नै गर्ने प्रयास गरिराखेका छौँ र अपेक्षाकृत रूपमा नवनिर्वाचित सबैजना अनुशासित हुनुहुन्छ। उहाँहरूको अटेन्सन, सहभागिता, प्रस्तुतिकरण र देश, समाज, परिस्थिति र आगामी कार्ययोजना अनुसारको अध्ययन सन्तोषजनक देखिन्छ, उत्साहजनक पनि देखिन्छ केहीमा, र हामीले राम्रो रूपमा देखेको छौँ।
यो शपथ ग्रहण कति दिन लाग्ला, के छ यसको केही तपाईँहरूले प्रारम्भिक?
यसको संसद सचिवालयको समन्वय र आवश्यक तयारी पश्चात आकलन गर्ने हो भने अझै आजको दिनदेखि सप्ताह दिन जति लाग्न सक्छ, त्यही 12 गते, 11 गते, 12 गतेतिर पुग्ला भन्ने आकलन हो। आधिकारिक सूचना अहिलेसम्म केही पनि छैन।
तपाईँले वरिष्ठ नेताले चाहिँ सरकारको गठनको तयारी गरिराख्नु भएको छ भन्नुभयो होइन, त्यसको उसमा तयारीमा हुनुहुन्छ भन्नुभयो, के छ, कहिलेसम्म शपथ लिने तयारी छ?
मन्त्रीमण्डलको सङ्ख्या पनि हामी घटाउँदैछौँ।
त्यो अब हामीले अहिले हेर्दै गर्दा संसद सचिवालयको शपथ ग्रहणको कार्यसूची आएपछि मात्र यकिन गरेर म भन्न सक्छु तपाईँहरूलाई यही दिन
पीएमको शपथ चाहिँ सांसदहरूको शपथपछि हुने हो।
पश्चात गर्ने भन्ने कुरा छ। पहिला पहिला सरकार गठन गर्न निकै हतारो गरेर सांसदको शपथ ग्रहण पनि नलिकन त्यो हतारिएको देखिन्थ्यो कतिपय केसमा, तर हामी प्रक्रियागत रूपमा सबैलाई समेटेर सबै प्रक्रियाहरू अनुसार अगाडि बढ्न सोचिराखेको छौँ र अहिलेसम्मको अवस्था त्यस्तै रहेको छ।
सरकार गठनमा चाहिँ मन्त्रीमण्डल पनि घट्ने हो।
हामीले बाचापत्रमा त्यो लेखेको छौँ, लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्सको प्र्याक्टिस, सानो सरकार ठुलो सुशासन भनेर हामीले त्यो अभ्यास गर्ने प्रयास गरिरहेका छौँ र त्यही अनुसारको अहिलेसम्मको सङ्केत र तयारीहरू देखिन्छ। धन्यवाद। त्यसमा पनि समेट्ने तयारी गर्दैछौँ। सामाजिक सञ्जालले नेता जन्माउँदैन, सामाजिक सञ्जालले नेता परिचित गराउँछ होइन। त्यसैले गर्दाखेरि हामीले त्यो शब्द प्रयोग गरौँ र त्यसमा पनि मिडियामा आफू प्रेजेन्स हुँदै गर्दा मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, प्रश्न, प्रस्तुति र प्रस्ताव, यो तीनवटा कुरा जनप्रतिनिधिको लागि महत्त्वपूर्ण हुने गर्छ र यो तिनैवटाको सन्तुलन विशेष गरी सञ्जालमा आउँदै गर्दा वा सञ्चार माध्यममा आउँदै गर्दाखेरि प्रश्न, प्रस्ताव र प्रस्तुतिको सन्तुलन आवश्यक हुन्छ। त्यसमा पनि हामी अभिमुखीकरण कार्यक्रम अन्तर्गत हिजो पनि केही कुराहरू जानकारी गरायौँ र आज पनि त्यसको केही आंशिक त्यसमा छलफल हुनेछ। धन्यवाद।
प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 मत प्राप्त गरेको यहाँलाई जानकारी नै छ, अवगत नै छ। 182 जना सांसद पार्लियामेन्टेरियन प्रतिनिधि सभा सदस्य लिएर हामी सदनमा छिर्नुभन्दा अगाडि नवनिर्वाचित सबै सांसदहरूलाई अभिमुखीकरण र परिचयात्मक कार्यक्रम 2 दिने बन्द सेसन कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको थियो। उक्त कार्यक्रम हिजोदेखि सुरु भएर आज अब केही बेरपछि सम्पन्न हुँदैछ। यो परिचयात्मक कार्यक्रममा 182 जना सांसद एकअर्का बीचको परिचयात्मक कार्यक्रम सँगसँगै संसदीय भूमिका निर्वाह गर्दै गर्दाखेरि नेसनल प्रोटोकलमा सांसदको भूमिका कस्तो रहन्छ, ल मेकिङ प्रोसेसमा लेजिस्लेचर भूमिकामा सांसदले कसरी काम गर्नुपर्छ, त्यसपछि एक्जिक्युटिभ भूमिकामा कसरी काम गर्नुपर्छ, सँगसँगै सुशासन कायम गर्ने प्रक्रियामा कसरी काम गर्नुपर्छ र विशेषतः प्राइमरी ड्युटी मुख्य जिम्मेवारी कानुन बनाउने प्रक्रियामा नै बेसी कति जवाफदेही हुनुपर्छ, यी लगायत फेरि विकास निर्माणसँग जोडिने र जननिर्वाचित भइसकेपछि जनताका अपेक्षाहरू पुरा गर्नको लागि कस्ता कस्ता कामहरूमा कसरी काम गर्नुपर्छ, यिनै विषयहरूमा केन्द्रित रहेर हाम्रो 2 दिने कार्यशाला लगभग लगभग आज अन्त्य हुँदैछ। र यहाँबाट निस्किएर जाँदै गर्दाखेरि केही दिनपछि राष्ट्रपतिज्यूले यो अधिवेशन आह्वान गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पार्लियामेन्टमा छिर्दै गर्दा आफ्नो जिम्मेवारी, भूमिका र दायित्वमा पूर्ण जानकार भएर त्यहाँ छिर्ने त्यो अपेक्षासहित जनताको अपेक्षा पुरा गर्ने सहित त्यसको लागि तयारी गरेका छौँ र उक्त कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ। हामीलाई हाम्रा आवाज, हाम्रा गतिविधि र हामीले गर्ने सबै जनपक्षीय कामहरूलाई आम जनतामाझ पुर्याइदिनको लागि र जनतालाई सशक्त बनाएर जनताको तर्फबाट खबरदारी गर्दै हामीलाई सचेत गराउनको लागि यहाँले खेल्नुभएको भूमिकाप्रति पनि कृतज्ञ छौँ। र आज र अहिलेसम्म यहाँहरूले सञ्चारकर्मी साथीहरूले र सञ्चार जगतले नेपाली जनतालाई सुसूचित पार्ने पाटोमा र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनपक्षीय र राष्ट्रहितमा गरेका कामप्रति यहाँले देखाउनु भएको यो सदाचार र सहयोगका लागि हामी हार्दिक कृतज्ञ प्रकट गर्न चाहन्छौँ। यहाँहरूसँग केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुन्छ, होइन भने म अरू साथीहरूलाई म पोडियम हस्तान्तरण गर्न चाहन्छु। केही जिज्ञासा छन् यहाँहरूसँग?
राजसभा वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने हिजो पनि आउनु भएन, आज पनि आउनु भएन। उहाँहरू छुट्टै मान्छे हो, उहाँहरूलाई केही तालिम दिनु पर्दैन, तालिम लिनु पर्दैन भन्ने प्रश्न उठेको छ।
सञ्चारकर्मी साथीहरू समग्र यहाँहरूले जुन न्युज प्रक्षेपण गर्दा जुन प्रक्रियाबाट गर्नुभएको छ त्यो प्रक्रियाबाट यहाँहरूले न्युज प्रक्षेपण गर्दै गर्दाखेरि स्वाभाविक रूपमा यस्तो प्रश्न उठ्नु स्वाभाविक हो। तर हामी सबै मानिस हौँ र हामीलाई यो रोग व्याध र दुःख कष्ट हुनसक्छ। यतिखेर सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नुभएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ र सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ। समय सँगसँगै उहाँहरूले आफूले यहाँ उपस्थित भएर आफ्ना सहयोगी साथीहरूसँग, सहयात्री प्रतिनिधि सभा सदस्यहरूसँग उहाँहरूको भेटघाट र परिचयात्मक कार्यक्रम हुने नै छ।
जस्तो उहाँ चाहिँ यहाँ आउनु भएको छैन, मेडिकल रिपोर्ट पनि आएको छैन, के भएको एक्ज्याक्ट भनेर रुवाखोकी लागेको हो कि के हो? उहाँ रणनीति बनाउनलाई चाहिँ भित्रभित्रै बसेर चाहिँ त्यो स्वास्थ्य भन्ने चाहिँ एउटा बहाना मात्र बनाएको हो कि भन्ने पनि छ नि।
यहाँहरूले त्यो दुइटै पाटोबाट पनि त्यो विश्लेषण गर्न सक्नुहुन्छ। यद्यपि मलाई पनि देखिराख्नु भएको छ, प्रत्यक्ष निर्वाचन भर्खर सम्पन्न भएको छ र हामी अधिकांश यो उम्मेदवारहरू को स्वास्थ्य अवस्था यहाँले महसुस गरिराख्नु भएको छ। र पहिलो कुरा त स्वास्थ्य अवस्था नै अलिक असहज हो र दोस्रो कुरा पक्कै पनि यो जिम्मेवारी काँधमा आउँदै गर्दाखेरि त्यो रणनीति बनाउने पाटोमा पनि काम गर्नै पर्छ र दुवै नेताहरूले यसमा पनि काम गरिराख्नु भएको छ।
पनि राख्यौँ। बजेट निर्माणसँग सम्बन्धित सेसन पनि, बजेट निर्माणका विषयहरूसँग सम्बन्धित सेसनहरू पनि चल्यो। हामीले अघिल्लो कार्यकालमा, हाम्रो छोटो कार्यकाल थियो, 31 महिनाको छोटो कार्यकालका अनुभवहरू नवनिर्वाचित मान्यज्यूहरूसँग सेयर पनि गऱ्यौँ।
जस्तो अगाडि बढ्नुहुन्छ कर्मचारी तन्त्र सबैभन्दा अर्को बलियो सरकार त्यहाँ छ, त्यो सरकारलाई कसरी परिचालन गर्ने तपाईँहरूको योजना छ?
सबैभन्दा मुख्य कुरा मुहान हो। मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्लिने हो। सुशासनको मुख्य एजेन्डामा काम गर्नु छ, अहिले तपाईँले भनिहाल्नु। त्यसका लागि काम गर्नको लागि स्पष्ट सङ्ख्या पुगेको छ र हामी उत्साहित छौँ। पूर्व सचिवहरूले पनि भन्दै हुनुहुन्थ्यो, एउटा उमेर समूह आउनु भएको छ जोमा ऊर्जाशील उमेर समूहको हुनुहुन्छ, पूर्व सचिवज्यूहरूले पनि भनिराख्नु भएको छ। आउने 5 वर्ष जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल।
अहिले यो ग्यास र पेट्रोलको चाहिँ यो भाउ बढिरहेको छ, जनताहरू आधिर भइरहेको छ, त्यसमा हजुरहरूको के छ?
यो तपाईँले बुझिरहनु भएको छ किन भनेर प्रश्न गरिरहनु भएको छ। खाडी युद्धका असरहरू देखिन थालेको छ। कालोबजारी नियन्त्रणमा कहीँ कतै कालोबजारी भइराखेको छ भने चाहिँ त्यो नियन्त्रणमा लाग्नुपर्छ। मुख्यतया त खाडी युद्धको असर नै हो। हस्, thank you.
संसद कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा समग्र बहुआयामिक विषयहरूलाई लिएर क्लासहरू भइरहेका छन्। मलाई लाग्छ यी क्लासहरू हिजोका दिनमा अरू राजनीतिक दलहरूले पनि गरेका थिए भने यति साह्रो अप्ठ्यारोमा देश जाँदैन कि थियो कि जस्तो लाग्छ।
जस्तो यो क्लासपछि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले प्रयोग गर्ने सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूमा पनि केही कडी कडाउ गर्न खोजेको हो यसपछि?
डिजिटल प्लेटफर्म कडी कडाउ विषय होइन, नियमन र कडी कडाउ फरक कुरा हुन्। अब अहिले एआई एल्गोरिदमको सन्दर्भमा जुन दुरुपयोग भइरहेछ त्यसलाई रोक्नु चाहिँ डिजिटल प्लेटफर्मलाई व्यवस्थित गर्नेतर्फ पर्छ, त्यसलाई कडा गर्ने भन्ने विषय हुन्न। अर्थात् प्रेस स्वतन्त्रताको पक्षमा जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ र रहेको छ।
अब अहिले सरकार निर्माणको चरण पनि छ, तपाईँ कुन मन्त्री बन्दै हुनुहुन्छ? विशेष गरिकन तपाईँ आफै कानुनी सेक्टरको मान्छे होइन, कानुन मन्त्री बन्ने के छ सम्भावना, त्यो पनि बताइदिनुहोस् न।
यी प्रश्नहरू सम्बन्धित निकायमा छलफल हुने विषय भएकाले मैले सार्वजनिक रूपमा यी विषयहरूमा बोल्नुपर्ने अहिले मैले आवश्यकता महसुस गरेका छैन।
केही इच्छा त होला नि त हजुरको इच्छा आकाङ्क्षा भन्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा म यो भए हुन्थ्यो या हुँदैन थियो कसैले भन्नु भनेको त्यो सङ्कीर्णतामा परिणत हुन्छ। त्यसैले त्यतातर्फ अहिले नजाउँ। जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ।
सरकार निर्माणको चरण अब कहिलेसम्म सम्पन्न हुन्छ? प्रधानमन्त्री बालेन शाहलाई कहिले देख्न पाइन्छ जनताले, आम जनताले कहिले देख्न पाउँछ?
अब संसदले बैठक बोलाइसके पश्चात यो छिटै नै पुरा हुने विषयहरू हुन्, त्यसैले यसलाई ठ्याक्कै दिनभन्दा पनि अब दिनहरू नजिकिँदैछन्।
सरकारका प्राथमिकताहरू चाहिँ के होला? कहाँबाट सुरु गर्नुहुन्छ? सबै अब व्यक्तिगत चङ्गुलमा बसेको देशको नेतृत्व गर्न आइपुग्नु भएको छ।
सरकारका प्राथमिकताहरू के हुन् भन्ने सन्दर्भमा आज हामीले जिरो लेभलबाट सुरु गर्ने परिस्थिति छ। हेर्नुहोस्, भौतिक संरचनाहरू ध्वस्त छन्, पुरानो राज्य व्यवस्थाले ती सबै चिजहरू सिद्ध्याएर हिँडेको परिस्थिति छ। विज्ञान प्रविधि र सूचनामा संसारका देशहरूभन्दा हामी धेरै तल छौँ। आज कृषि र कृषिको आधुनिकीकरणको सन्दर्भमा हेर्ने हो भने विज्ञान प्रविधिले मारेको फड्कोमा कृषिलाई हामीले जोड्न सकिएको छैन। उद्योग धन्दा कल कारखानाको सन्दर्भमा हामीले हिजोका नीतिहरू परिवर्तन गरेर समय सापेक्ष नीतिहरू तय गरेर यही देशमा उद्योग धन्दा र रोजगारीका अवसरहरू सिर्जना गर्नु छ। यी सबै चिजहरूलाई साझा रूपमा तय गरेर हामी अगाडि बढ्नुपर्ने विषय भएकाले ट्वाक्क यो एउटा या दुईटा मैले नाम लिएँ भने त्यो फेरि कम हुने अवस्था हुन्छ।
कानुनले बाधा दिइरहेछ भनिरहेको छ, यो कानुन फाल्ने कुरो भनिरहेको छ, के छ?
हामी कहाँ रहेका धेरै कानुनहरू जुन पञ्चायतकालीन अर्थात् त्योभन्दा अगाडिदेखिका छन्, पुराना छन्, समय परिवर्तनसँग तिनीहरू जोड्न सकेको छैन। आजको डिजिटल युगलाई त्यसले सम्बोधन गर्न सकेको छैन, विज्ञान सूचना प्रविधिलाई जोड्न सकेको छैन। आज एउटा पृथ्वीमा बैमानी गरेर अर्थात् अपराध गरेर माथि स्पेसमा गएर लुक्यो भने त्यस्तो अवस्थामा त कानुन बनाउने परिस्थिति छ भने चाहिँ त्यो सन्दर्भमा समेत सोच्नुपर्ने अवस्था भएकाले कानुनको सन्दर्भमा परिमार्जन, संशोधन, पुनर्लेखन र पुनर्व्यवस्थापनका लागि हामीहरूले त्यसमा अगाडि बढ्नुपर्ने परिस्थितिको सन्दर्भमा व्यापक गृह कार्य हुन्छ र हामी नयाँ तरिकाले अगाडि बढ्छौँ।
अब जसरी हिजो प्रश्न उठाउँदै।